हाम्रो गार्गी गुरुकुलम, गार्गी गुरुकुलममा कक्षा नौमा पढ्ने हाम्रा नानीहरू हुन्। र नानीहरू, तिमीहरूको परिचय देऊ न। नानी, तिम्रो नाम?
आशिका बेलबासे।
आशिका बेलबासे।
बेलबासे।
तिम्रो?
मेरो राधिका न्यौपाने।
राधिका न्यौपाने। तिम्रो?
स्मृति बेहोरा।
तिम्रो घर कहाँ हो नि?
काठमाडौँ।
काठमाडौँ। ए, काठमाडौँ कुन ठाउँ?
कपन।
ए, कपन। तिमी कति कक्षामा पढ्छौ?
7।
7। अनि तिम्रो घर?
मेरो सुर्खेत।
सुर्खेत। सुर्खेत कहाँनिर हो नि?
गुस्रा।
ए, तिम्रो कहाँ रे?
बुटवल। बुटवल।
बुटवल। बेलबासे भनेपछि माथि गुल्मीतिरबाट झरेका हुन् कि स्याङ्जाबाट झरेका होलान्?
मैदान।
ए, मैदानबाट। तिम्रो सुर्खेत कहाँबाट झरेका हुन्?
जाजरकोटबाट।
जाजरकोटबाट। म पनि हुम्लाको हो नि, हेर, हुम्ला लेखेको देख्यौ। अनि तिमी काठमाडौँबाट। अनि नानी, तिम्रो नाम?
म तनहुँबाट।
तनहुँबाट। नाम के हो नि?
प्रविशा लामिछाने।
ए ल, घर तनहुँ। अनि तिम्रो कति कक्षा पढ्छौ?
म नौमा।
नौमा। तिम्रो?
मेरो नाम सञ्चिता खनाल, म इलामबाट आएकी, म कक्षा 9मा पढ्छु।
कक्षा नौमा। ल, तिमीहरू त एकदमै राम्रोसँग पढ्नु पऱ्यो भोलि गएर। अनि देवी प्रतिभाजीले कस्तो त्यहाँ कथा वाचन गर्नुभयो नि पण्डालबाट, त्यस्तै गर्नु पऱ्यो तपाईँहरूले पनि है। ल, केही भन्नु छ र श्लोक के भनिदिनु त हाम्रो गुरुले अनि।
शुक्लां ब्रह्मविचारसार परमा
मध्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जारेन्दकारापहं हस्ते स्फाटिकमालिकां विदधतीं संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां, बुद्धिप्रदां शारदां।
ल, अरू पनि केही छ भने नानी, यो कस्तो राम्रो रहेछ ल।
प्रारभ्यते न खलु विघ्नभयेन निश्चयै प्रारभ्य विघ्नविहता विरमन्ति मध्य विघ्नैः पुनः पुनरपि प्रतिहन्यमाना प्रारभ्य चोत्तमजनान् परित्यजन्ति।
अरू केही छ?
न विद्या न तपो न दानं ज्ञानं न शीलं न गुणो न धर्म ते मृत्युलोके भुवि भारभूता मनुष्यरूपेण मृगाः सरन्ति।
स्वयंसेवक भाइ
मध्ये शोको न कर्तव्यो भविष्यं नैव चिन्तयेत् वर्तमानेन कालेन प्रवर्तन्ते विचक्षणा। वनं वनं व्याघ्रगजेन्द्रसेवितं द्रुमालयं पक्वफलाम्बुभोदनं तृणेषु शय्यावसनं च वल्कलं नवन्दुमध्ये धनैन जीवनम्। हस्ति स्थूलतनु शशाङ्कुशवसा किं हस्ति मातृङ्कुशो दीपे प्रज्वलिते प्रणश्यति तमः किं दीपमात्रं तमः वज्रेणाभिहता पतन्ति गिरयः किं वज्रमात्रं नगः तेजो यस्य विराजते स बलवान् शूले सुखप्रत्ययः।
आज कर्ता बन्ने, आज म
सन्दीपयन्ति प्रज्ञा च कौल्यं च दमः सुतं च पराक्रमः सा बहुवासिता च दानं यथा शक्ति कृतज्ञता च क्षिप्रं विजानाति चिरं शृणोति विज्ञाय सार्थं भजते न कामत् नासं पृच्छो व्युपयुङ्क्ते परार्थे तत्र ज्ञानं प्रथमं पण्डितस्य यद्यत् शरीरेण करोति कर्म शरीरयुक्तः समुपासते तत् शरीरमेवायतनं सुखस्य दुःखस्य चाप्यायतनं परेण आरोग्यमानेन विप्रवासः सर्वैर्मनुष्यैः सह सम्प्रयोगः स्वप्रत्यया वृद्धिरपि तवासः षट्
श्रद्धेय
यस्मिन् यथा वर्तते यो मनुष्य तस्मिन् तथा वर्तितव्यं सदैव मायाचारो मायया वर्तितव्यः सर्वचारः साधुना प्रति।
नानी झापादेखिबाट आएछन् हाम्रो नानी होइन,
पूज्य महाराजजी श्री कृष्णजी महाराज भइसक्नु भएको छ,
नवीना भट्टराई,
रविना भट्टराई।
उहाँलाई जोरदार ताली बजाएर सम्मान गरिदिनु होला।
अनि पढ्ने गाग्री
श्रीमुखबाट केही जानकारीहरू हामी लिनेछौँ।
श्री गार्गी कन्या गुरुकुल।
कन्या गुरुकुलम कति कक्षामा अरे?
भक्तवत्सल भगवानको।
हजुर, म कक्षा 9मा।
ए, कस्तो लागिरहेछ यो संस्कृत पढ्दा नानी?
संस्कृत पढ्दा जस भगवान्को भाषा पढ्न पाइया, जसरी केटाहरूले वेदहरू पढ्छन् त्यसरी नै केटीहरूले पनि
ए
हरिओम।
पढ्न पाएको छ, खुसी लागेको छ आफ्नो धर्म जगेर्ना गर्नको लागि।
भक्तवत्सल भगवानको
अनि बाबामैको इच्छा अनुसार हो कि आफ्नो इच्छा अनुसार पढाइ गरेको?
देवघाट महामहोत्सवको
आफ्नो इच्छा अनुसार।
आफ्नो इच्छा अनुसार यहीँ गएर म संस्कृत पढ्छु भनेर आएको होइन?
आजको आनन्दको सम्पूर्ण भक्त र
ए, अरूभन्दा फरक किसिमको शिक्षा लिँदा एकदम
हजुर
भगवानको
खुसी लागेको छ होइन?
हजुर
सम्पूर्ण कर्ताहरूको सम्पूर्ण कर्ताका कुलपितृहरूको
आज देवी प्रतिभाजीले यस्तो प्रवचन दिँदा त नानी पनि त्यस्तै हुनुपर्छ है, नेपालको छोरी एकदम।
हजुर, अवश्य।
ल हस् नानी, हस्, धन्यवाद, बेस्ट अफ लक।
उद्धार होस् भन्नु।
हस्, हुन्छ।
समस्त कर्ताकाहरूको सम्पूर्ण ज्योति बाल्ने भक्तको उद्धार होस्। जय जय श्री राधे। यो बत्ती बाल्ने कार्यक्रम प्रत्येक दिन भइरहेको छ। यद्यपि सञ्जालको माध्यमबाट गरिरहेका छौँ। यो पुण्य यहाँहरूका पितृहरूलाई प्राप्त होस्। कर्ता नबने पनि यो जुन बत्ती बालिया छ नि, एक एक बत्तीमा श्रद्धा जोडिएको छ, एक एक बातीमा विश्वास जोडिएको छ। देवघाट धाममा आएर यसरी बाती बाल्नु भनेको भगवत कृपा हो, भगवत कृपा हो। दुईटा हात माथि गरेर सबैले राधे राधे भनौँ, अलि जोरसँग भनौँ न, जोरसँग राधे राधे।
राधे राधे,
ताली पिटाउन हाँसौँ एकपटक।
राधे राधे,
ल अब हामी आरतीमा प्रवेश गर्छौँ। जय श्री राधे।
जय श्री राधे।
सबै भक्तजनहरूले जस जसले आफ्नो आफ्नो दीप प्रज्वलन गराउँदै हुनुहुन्छ उहाँहरूले तिल पुष्प जे छ त्यसले आफ्नो बत्ती साइडमा पूजा गर्नुहोला। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात स भूमिगुं सर्वतः स्मृत्वा त्यतिष्ठदशाङ्गुलम्। अब सबैजनाले पात्रको
कस्तो लाग्यो भन्नु त? कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो? अनि देवीजीलाई भेट्नुभयो? ए, अनि दिनभरि बस्नुभयो?
दिनभरि भन्दा नि यहाँ चाहिँ हामी भर्खर आएको हो, उता हामी सङ्कल्प गर्ने ठाउँमा।
हजुर। ए, सङ्कल्प गर्ने ठाउँमा मातापिता आश्रममा जानुभयो। अनि त्यो राम नाम लेख्ने पुस्तिका लिनुभयो?
हजुरले।
ए, अनि अब त्यसलाई पुरा गर्नु पऱ्यो नि 11,000 होइन? हेर्नुहोस्। ए, कस्तो अनुभूति भइरहेको छ त हजुरलाई? अनि यो
एकदम खुसी लागिरहेछ।
एकदम खुसी छ होइन? मान्छेहरू पुरा उर्लिरहेको छ, के युवा के वृद्ध सबै होइन? हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ सपना शर्मा। मेरो घर सपना शर्मा।
के छ? हजुर हो, टाढी रत्ननगर नगरपालिका, वडा नम्बर कति?
मेरो घर चाहिँ टाढी वडा नम्बर 9।
ए न, हजुर हजुर। ल हजुरको नि मनोकाङ्क्षा पुरा होस् है महोत्सवमा। ल जय श्री राधे।